पछाडि चाहिँ अनि ऊ हाल्नु पर्यो क्या। डढिसकेछ त हौ। चेख्ला। चार्ज लाउनु पर्ने हौ, रातभरि बत्ती बालेको नि त, त्यही भएर। ल, अब टमाटरहरू हालेपछि चाहिँ बल्ल चलाएर बल्ल छोप्नु पऱ्यो कि छोरीलाई सुप खुवाउनु पऱ्यो, सुप। सिम्माको बाबा, अब यहाँ पनि पिठो हाल्ने बेला हुन आँटेछ हौ है। हो, यतिकोदेखि पनि। हो, ग्यास चाहिँ सानो हिट, लो हिट बनाएको छु। चट्ट अब पानी हालिदिएर, चट्ट पानी हालेर उ गरिदिनु पऱ्यो कि, छोपिदिनु पऱ्यो। अब यसलाई पनि अब उ गर्ने बेला, पिठो हाल्ने बेला भयो। यो पनि अब टक्क छोपी भइसक्यो। अब यसको पालो। चेख्ला। हल्लिएर चेख्ला, कोदोको पिठो हालेर।
दाबिलोले सजिलो हुन्थ्यो होला नि। बाबाले चेख्ला गरेको पकाउनु भएको नगर न। तिमी पनि खान्छौ चेख्लामा? फाइनल रिजल्ट हो यो। ए, अब एकछिन बसाउने के गर्ने? उसलाई पनि हेर्नु मन लाग्यो अरे। फाइनल रिजल्ट
हो, छोरीलाई हेर्नु मन लाग्यो।
हो नि बाबा, भन न। किन छोप्नुको कारण चाहिँ के हो?
बाफ्नु।
बफाउनुलाई? ए ल ल, यता राँगाको मासु, यता पिठोको भात, चेख्लाको भात होइन भयो।
मकैको चेख्ला।
गाइज, फाइनल लुक्स यो चाहिँ मसला पनि हालिसकेको, ट्याक्क ग्यास स्यास मारेर अब यो धनियाँ हालिदिनु पऱ्यो। कस्तो भएछ सिमाको बाबा?
दामी भएछ ल।
दामी भएछ। ल
ठिक्क भयो।
टक्क अब ल। खासै पस्किनु पनि आउँदैन हौ, यसरी नै पस्किने होला। चेख्लाको भात आज खाइदिउँ भने अस्ति पनि मलाई मिठो लागिरहेको थियो। सिमाको बाबाले सिकाउनुहुन्छ के के खानुलाई चाहिँ मलाई। हो,
अर्ग्यानिक खानु पऱ्यो नि त।
अर्ग्यानिक है, कस्तो मिठो क्या, तर खाँदा मिठो लागिरहेको थियो मलाई। यसको रस चाहिँ खानुपर्छ कि। सीमा छोरी ल क्लिक गर्नु अनि कबरे खोर्सानी खाऊँ होला नि बाबा, एक एकवटा है।
एक एकवटा।
ल भयो। किन्दाखेरि त्यस्तै किन्नुपर्छ के बाबा। लु भात तानेर खानु ल, एकै हातले दिएँ है। ल मेरो पुन्टु पनि खानुहुन्छ होला हौ है।